सुनिसकेपछि एउटा कुरा मलाई सप्तरीमा तपाईहरुको अगाडि उभिएर यो अभियानको कुरा गर्दै गर्दा मधेसी जनताको आत्मसम्मान, पहिचान र अधिकारलाई अझ सुदृढ गर्ने र मधेस पहाड हिमाललाई राष्ट्रिय एकताको अझ मजबुत सूत्रमा बाँध्ने कुरा मैले गरिराख्दा म जो मधेसमा आएर पनि निर्वाचन लडे, तपाईहरुले यहाँ भनि नै सक्नुभयो, मधेसमा आएर चुनाव लडेर मधेसी जनताले विजयी बनाएर पनि म प्रधानमन्त्री बने। मैले त्यति बेला भनेकै हो, मधेसी जनतासँग साँच्चै मैले कुनै चाहिँ आदर्शवादी कुरा गरेको होइन। हिजो जनयुद्धको बेलामा पनि सबभन्दा पहिला मधेसलाई नै अगाडि ल्याउनु पर्छ। यो राज्यले सामन्ती निरङ्कुश तन्त्रले मधेसलाई दोस्रो दर्जाको हैसियत दिएको छ, त्यसबाट मुक्त नभइकन नेपालमा क्रान्ति सम्भवै छैन, नेपालमा गणतन्त्र सम्भवै छैन भनेर मधेसलाई नै महत्त्व दिएको एउटा नेताको हैसियतले पनि म आज तपाईहरुको अगाडि एक दुईटा कुरा के भन्न मन लागेको छ भने, मैले सप्तरी जिल्लामा नै जन्मे हुर्केर राजनीतिक गतिविधिमा लागेको रामराजा प्रसाद सिंह जनयुद्धमा पनि उहाँले विभिन्न रूपले हामीलाई मद्दत गर्नुभएको थियो र गणतन्त्रवादी नेताको रूपमा उहाँको छवि पनि राष्ट्रिय रूपमा स्थापित पनि थियो। मैले गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको रूपमा रामराजा प्रसाद सिंहलाई प्रस्तावित गरे, तपाईहरुलाई थाहा छ, र त्यसो गर्नु बिल्कुल उचित थियो। मधेसबाट पहिलो राष्ट्रपति, त्यो पनि गणतन्त्रवादी नेताको छवि बनाएको रामराजा प्रसाद सिंहलाई बनाउँदा सिँगै मधेसको सम्मान पनि धेरै माथि जान्थ्यो। इतिहासमा तपाई सप्तरीवासी बुद्धिजीवी नागरिकको पनि प्रतिष्ठा धेरै बढ्थ्यो। म आज बडो गम्भीर र मार्मिक रूपले तपाईहरुलाई भन्न चाहन्छु।